Hi guys, this is Pravesh, MBBS student. र आज म यहाँ हेर्नुहुन्छ, this is यो चाहिँ हो के, यो चाहिँ एप्थस अल्सर हो। र यो चाहिँ कति हुन्छ त भन्दाखेरि 3 सेन्टिमिटरभन्दा चाहिँ सानो लेजनहरू हुन्छ म्युकस मेम्ब्रेनमा। र यो चाहिँ पेनफुल हुन्छ हैन, पेनफुल हुन्छ। र धेरैजसो चाहिँ मोस्ट कमनली बच्चाहरूमा र एडल्ट हुन्छ, लाइक हामी जस्तोमा चाहिँ धेरै जसो चाहिँ आउने कारण यो चाहिँ आउँछ हैन। र सालमा चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरि पर इयरको कुरा गऱ्यो भने 3 to 6 times चाहिँ आइरहेको छ, 3 to 6 times. र यो चाहिँ आफै सन्चो पनि हुन्छ, अराउन्ड 2 विक्ससम्ममा चाहिँ यो आफै सन्चो हुन्छ। र यो आउनुको रिजन चाहिँ के हो है, यो आउनुको मेन रिजन चाहिँ दिएको छैन, बुकमा पनि छैन, तर यसको चाहिँ रिस्क फ्याक्टरहरू छ। त्यो रिस्क फ्याक्टरहरूमा चाहिँ के छ त भन्दाखेरि लाइक अब मेन्टली स्ट्रेस छ भने भयो होइन, स्ट्रेस भयो, राम्रोसित सुतेको छैन, त्यसले गर्दा पनि हुन्छ। भाइटामिनको न्युट्रिसनल डेफिसियन्सी हुन्छ, लाइक भाइटामिन B12 भयो, फोलेट भयो, मतलब आइरनहरूको कमी भयो, मेन्स्ट्रुअल फेजहरू छ भने तिनीहरूमा चाहिँ हुने चान्सेसहरू हुन्छ। अर्को चाहिँ ट्रोमेटिकली कुरा गऱ्यो भने ट्रोमेटिकमा चाहिँ कस्तो त भन्दाखेरि लाइक ब्रेसेसहरू लगाउँछौँ नि दाँत मिलाउनुको लागि, त्यो दाँत मिलाउनुको लागि चाहिँ के हुन्छ त भन्दा त्यसले गर्दा घर्षण हुन्छ, त्यो म्युकस मेम्ब्रेन चाहिँ एभरेज हुँदै गएपछि यस्तो चाहिँ एप्थस अल्सर आउने हुन्छ। सो त्यो कुरा पनि भयो। अर्को चाहिँ सिस्टमिक डिजिजहरू पनि हुन्छ। सिस्टमिक डिजिज भन्नाले कस्तो खालको त भन्दाखेरि त्यसको आफ्नै इम्युन सिस्टमले चाहिँ के गर्छ त भन्दाखेरि त्यो गराइरहेको छ क्या। सो त्यो सिस्टमिक डिजिजहरू गर्दा पनि हुने चान्सेस हुन्छ। यो आइसकेपछि चाहिँ गर्ने चाहिँ के है, त्यो आइसकेपछि हामीले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि दुईवटा कुरा गर्न सकिन्छ। एउटा चाहिँ पेन म्यानेजमेन्ट हुन्छ र अर्को चाहिँ इन्फ्लामेसन भइरहेछ भने त्यो इन्फ्लामेसनलाई मेन्टेन गर्न सकिन्छ। त्यो इन्फ्लामेसन चाहिँ कसरी मेन्टेन गर्ने त भन्दाखेरि इन्फ्लामेसन भइराखेको छ भने चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि जेलहरू पाउँछ, त्यो जेल युज गर्ने, ब्याक्लोमिथासोन हाइड्रोकोर्टिसोनको जेलहरू पनि पाउँछ, त्यसको फार्मेसीमा गएर चाहिँ सोद्धाखेरि चाहिँ उहाँले चाहिँ दिनुहुन्छ होइन। र अर्को चाहिँ पेन म्यानेजमेन्ट गर्नको लागि चाहिँ हामी डाइक्लोफिनाकहरू चाहिँ लिन सकिन्छ र अर्को एनाल्जेसिक ड्रग्स पनि युटिलाइज गर्न सकिन्छ त्यो पेन म्यानेजमेन्टको लागि। तर यो चाहिँ आफै सन्चो हुन्छ, त्यो ढुक्क भएर बस्नु। तर बेस्ट चाहिँ के गर्नुपर्छ त भन्दाखेरि ओरल हाइजिन चाहिँ मेन्टेन गरिराख्नुपर्छ। माउथवास चाहिँ युटिलाइज गर्नु, माउथवासमा जसमा चाहिँ क्लोरहेक्सिडिन चाहिँ पाउँछ त्यो चाहिँ युटिलाइज गरिराख्नु होइन। त्यसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि 2 टाइम्स अ डे क्लोरहेक्सिडिन चाहिँ युज गर्नुहोस् र खाना खाइसकेपछि चाहिँ ब्रस आउट गर्नु है, ब्रस चाहिँ गरिराख्नुपर्छ। र टुथपेस्ट चाहिँ राम्रो चाहिँ लिनुपर्ने हुन्छ, जसमा चाहिँ जुन टुथपेस्टमा जस्तै कि सोडियम ब्युराइल सल्फेट छ त्यो चाहिँ नलिएको राम्रो होइन, कि त्यसले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि एप्थस अल्सर पनि आउने हुन्छ। सो कम्पोजिसनमा हेर्नु होला। र त्यही हो आजको लागि, बेस्ट अफ लक।